भाइ गुड मर्निङ। अनि ढिलो भयो भने तपाईँले ह्याप्पी न्यु इयर, ह्याप्पी र त चाउमिनमा झोल हालेको पाउँछ कि पाउँदैन चाउमिनमा के?
बिहान बिहानै उठेर हेर्नु।
हजुर।
तपाईँ नै जानु न।
अनि ब्रेकफास्टमा चाहिँ के के हुन्छ साथी?
अहिले म आउँछु।
हजुर, हस्।
ल, गुड मर्निङ है सबैजनालाई। आजको भ्लग यहीँबाट स्टार्ट गरेँ ल।
सबैजनालाई।
म चाहिँ यहाँ भुस भएर त अब उठेर नुहाइधुवाइ गर्ने।
हजुर।
आया, मेरो गुरुङ सरलाई कति सम्झिरहेको छु।
त्यही त, के के हुन्छ भनेको त नि क्या।
यत्तिकै तपाईँ आफै जानु त, ल्याङ ल्याङ नगर्नु त त्यो फोनमा।
त्यही पाउरोटी अनि कुखुरा फुल अनि ऊ आलुहरू त्यही अनि ऊ हो। ए, त्यहाँभन्दा अरू पाइँदैन।
नखाने त्यो पाउरोटी साउरोटी। मोमो खोजेर ल्याउनु।
ए, अनि मोमो पाउँछ पाउँदैन मोमो? अहिलेलाई ल हेर, त्यस्तो भनिदिन्छ नि अनि।
राखिदिनु त भयो।
हजुर। ए ल, त्यो चाहिँ चिकन मसरुम सुप चाहिँ Chicken hot and sour चाहिँ hot and sour भनेर के हो?
होइन हौ, chicken hot and sour soup. Hot and sour chicken होइन है, हट एन्ड सावर मात्रै। Hot and sour soup.
हन्टेड सर भन्छ, हामी थाहा छैन यहाँ सुन्नु न। त्यो चिकन सुप 103मा चिकन सुपमा चाहिँ बेसरी हट, यो सुप खाने मान्छे नि एकदम हट छ, त्यही भएर एकदम हट पिरो बनाएर ल्याइदिनु है।
तर 103मा है भन्नु।
भेज छैन, नन भेजमा हो?
भेजमै। अँ, नखाने।
नन भेजमा अरे, नन भेज होइन अरे, भेज रे। अनि सुन्नु न, अनि कागती पनि ल्याइदिनु है, एउटा सिँगै कागती काटेर चार टुक्रा बनाएर है, ल्यायो के ल्यायो है।
अँ, खाउँला म भनेर।
ल I love you मेरो भाइ। ल।
के के पाउँछ अरे?
ए, त्यही पाउरोटी साउरोटी कुखुरा फुर्सुल यताउति। अहिले चाहिँ 10 बजीसम्म चाहिँ अनि त्यहाँबाट मात्र अरू पाउँछ अरे। सानो म त कस्तो झ्याल खोलेर सुतेर चिसो भएछ कि। अनि अहिले मैले आएर अनि त्यहाँबाट पुरा गरेर गुड मर्निङ, नमस्ते दाजु सबैजनालाई।
सबैजनालाई धेरै म
हाम्रो धेरै रमाइलो भयो, इन्जोय एकदमै रमाइलो भयो, पर्लै रमाइलो भयो।
आमामामा, कति दिन भइसक्यो अब घर जाने।
अब भोलि घर जाने हो। सबैजनालाई उडी उडी चुप्पा I love you crore love. अनि एकछिनपछि हजुरलाई नजारा देखाइदिउँ ल। म त नाचेर बेसरी नाचेर थकेको छु कि बेसरी।
अब 4 बजे आएर सुतेको अघि बिहान हामी सबैजना।
4 बजे आएको छु त्यो
आइ आइ आइ, जिउ दुखेर अब स्पा।
नाच्दै गएको ठाउँमा नि फेरि नाचौँ नाचौँ लाइन मान्छेहरू भेट्यो नि, साह्रै रमाइलो भयो।
राम्रो थियो है।
साह्रो रमाइलो भएको। पहिला जाँदा सुनसान।
यहाँ युकेबाट विश्व गुरुङले अनि त्यहाँ मेरो भाइले तपाईँलाई तपाईँको ढाड सोझाइदिने अरे।
किन?
धेरै नाचेर नाचेर बाङ्गो भयो होला, दिदी सोझाइदिनु है भन्दै थियो, के गर्ने?
है विश्व गुरुङ भाइ, ल धेरै माया तपाईँलाई, मलाई राम्रो भने नराम्रो सबैलाई माया गरिरहेको छु।
अँ, जिस्केको जिस्केको।
अनि मेरो भाइ युकेबाट?
अँ, ह्याप्पी न्यु इयर अरे सबैलाई।
ए ल। अनि मेरो तर्फबाट पनि ह्याप्पी न्यु इयर। अनि सुन्नु न, अनि मलाई फोन गर्न मन लाग्यो भने मेरो बहिनीसँग ऊ लिनु आइडी नम्बर।
नम्बर, ल भइहाल्छ नि। यो त अनि खतरा डिजाइन है, तर होटल चाहिँ एकदमै च्वाक्कै।
सबै सफा राम्रो, त्यस्तो महँगो तिरिकनी है।
अँ, अस्ति हिजो बसेको होटल चाहिँ अँ, होइन त अब महँगो त ठिकै हो, तर अब यहाँको चाहिँ एकदमै राम्रो नि। अनि प्लस रुम पनि ठुल्ठुलो एकदमै। त्यहाँ चाहिँ एकदम चेपिएको जस्तै भएर यता सिफ्ट भएको हामी हिजो।
हजुर, फेरि अनि झ्याल पनि नभएको गुफा राखेको जस्तो।
अँ, अनि केही पनि खासमा त नमिल्ने, यहाँ चाहिँ सबै खासमा त मिल्ने होइन त दाजु?
साह्रो अब आयो भने त मैले यहाँको भिजिटिङ कार्ड लिएर जाने, यहीँ बस्ने हो म त।
हो, राम्रो रहेछ यो रुम।
म त आइरहन्छु पोखरा।
यो चाहिँ यो होटलको नाम चाहिँ मतिना लेक साइड होइन त अर्जुन दाजु? यो
फेरि होटलको नाम चाहिँ के हो त मतिना भने चाहिँ?
मतिना, अब कुन त त्यसको मिनिङ होला नि त, फुल मिनिङ।
हजुर।
अनि यहाँबाट चाहिँ लेक साइड तपाईँ त्यस्तो लेफ्ट राइट गर्दै गयो भने जस्ट 2 मिनट 3 मिनटभित्र पुग्ने, अझ त्यति नलाग्ने है। त वाइफाई नै भयो, यो उयो नै भउँदै भएन, पासपोर्टै रिटै गरेन।
ल म उठेर गरिहाल्छु के, तिमीले त मलाई त पर्लै कस्तो दिन अर्जुन दाई पाइछ, कति दिन
त्यो मेरो चप्पल है, त्यो उता छ तपाईँको, उताबाट फर्किने
कहाँ चप्पल पनि मेरो तेरो भन्दैन फेरि कि। अब यो होटलको त्यो पल परेको चप्पल म गइहालेँ ल, म त्यो हालेर आइहाल्छु त, मैले त्यही हाल्न लाग्यो।
होइन कि यहाँको पासपोर्टले कस्तो उयो नै गरेन क्या, रिटै हुन्थ्यो भने।
त्यो पासपोर्ट तिमीलाई त्यो उसको हुनलाई नभएकोले।
ल हामी चाहिँ आएर मुनि माथिबाट यो हट एन्ड सावर सुप।
यो म त बटर पर्लै मनपर्छ, पाउरोटी जस्तो बटर मनपर्छ कि म त खाने होला।
खानु खानु।
दुइटा ल्याउनु पर्छ नि त।
दुईवटा लिएर त्यो
हजुर।
अन्डाहरू खानु।
यहाँ छ त दुईवटा।
होइन, अम्लेट कि अम्लेट।
नखाने हुन्छ।
ल, ब्रेकफास्टमा खोर्सानी। ल, म खाँदिनँ होला दाइ अहिले। मैले यो सुप खाएँ नि त बेसी खानु। अरू बिस्तारै खानु। हेर, केलायो केलायो।
तल झऱ्यो नि बाबु।
लास्टमा बुद्धि भने त केही नहुने र नि, अन्डा मुनि झारेको।
झऱ्यो केलायो। पखालेर खायो भने
नखानु।
अब झरिसकेको के भयो होला है फेरि मलाई?
केही भएको होइन, तपाईँलाई सन्चो नभएर बज्यू।
होइन, सन्चो भएको अहिले त हामी त त्यस्तो सन्चो भोलिपल्ट जहिले सन्चो हुन्छ, मलाई त कहिले पनि त्यस्तो हुँदैन।
ब्रेकफास्ट खाएर आएर म त ढल्केको ढल्केको छु। जाँगर साँगर 3-4 दिन डुल्यो गरेपछि यस्तै हुने नि, तर त्यस्तो हुने क्या।
अनि त्यस्तो भन्छ नि। यो सबै मेरो फेरि जर्मनबाट बहिनीले पठाएको लुगाहरू दिपिकालाई, दिपिका फेरि काहीँ नभएको हाइटी छे।
घरको भात याद आएर। दिपिकालाई यहाँनिर पठाएको कपडाहरू सबै यहाँ काठमाडौँमै झिक्नुपर्ने, यतै परेछ क्या कपडा सबै, कपडाको उयोहरू।
कपडाहरू उहाँ पनि छ अरे।
अँ, त्यही भएर लगाउँछ नि त्यो हाइटी छ नि।
हुन्छ, यस्तो मिलाइदिनु पर्छ नि।
अँ, यता देखाउ न, एन्टी लाइट पऱ्यो भने लगाउनु। आइया।
दिपिकालाई पठाइदिएको साइली बहिनीले। बहिनी भँदैनी सर पर्लै हाइटी छ भने यता यता पठाइछ।
हुन्छ नि, राम्रो हुन्छ, शीतल। बिचरा हो नि।
त्यो राम्रो नि यो।
हो नि।
राम्रो, एकदमै राम्रो। यस्तो अब उनीहरू दिदी बहिनीहरू थुप्रै।
ल, खाजासाजा खाएर आएर नुहाइधुवाइ गरेँ म चाहिँ, सुत्दा सुत्दा गरेर आमामामामा पुरै उयो भएर। अनि कपडा हेर्नु न, यहाँ लगाएर अब हिँड्नु आँटेको। फ्याङलाङ फ्याङलाङ घाम मजाको लागेछ नि त, ज्याकेट त लाउनै पर्छ नै। कपडा त्यति यस्तो भयो क्या, त्यो एटिजी अस्ति उता राख्नु दिएको अहिलेसम्म ल्याएकै छैन कि, त्यसमा कपडा थियो। अनि यो कपडा लगाइदिएको खै अहिले भातसँग खानुलाई हुन्छ त।
यो लाने हो।
अनि खोइ यो च्यात्नु त यो मुख। ल, हाम्रो चाहिँ 4-5 दिन बादमा बल्ल लिनु आयौँ हामीले, यहाँ छोडेर गएको थियौँ नि त हामी। अनि जस उहाँले चाहिँ बिचरा, हामी त गाडीमा बसिरहेको थियौँ। यहाँ स्टाफ चाहिँ यहाँ चाहिँ यहीँ।
म त एकदम साइनी दिदीलाई पनि मिस ल, हाम्रो साइनी दिदीलाई एकदम मिस गर्नु
हमेसा बिजी हुने के।
अँ अँ मिस धेरै गर्नुभएको छ है।
अरे उहाँले।
ल
म त अर्जुन दाईको पनि बिचरा कस्तो मजाले।
ल खिच्नु ल।
अर्जुन दाई पनि आउनु।
अर्जुन दाई पनि, अर्जुन दाई त्यो राखेर एकछिन आइहाल्नु ल। यहाँ 6-7 दिनमा सुक्यो होला ज्ञानी। ल, अस्ति बसेको थियौँ हामी चाहिँ यहाँ, सामान निकालेर अब निक्ल्यो।
हजुरलाई नचिनेको, म चाहिँ रेगुलर फलो गर्ने। म त
ल हस्, thank you. अब हामी चाहिँ लाग्यौँ पुरै नुहाइधुवाइ गरेर। अब नुहाउने चाहिँ को को नुहायो कि नुहाएन थाहा भएन, म चाहिँ कान्छी नुहाएँ।
म त नुहाएँ है, म र डेनिस त नुहाएको।
हो।
ग्यारेन्टी हो।
100%।
किन भन्दा दिउँसो बेलुका
नुहाउनु भएको होइन।
बेलुका आउँदा ऊ फ्रेस हुन्छ होला र आज त अब केही नखाने अरे आज।
आउँछ। अनि किन
आज त रक्सी सक्सी के पनि नखाने।
नखाने, आज केही नखाने।
फेरि कसैले पनि खानु भएन है।
हो?
अँ।
अब नै नै बाबा मनले मान्दैन, किन किन पाइलै सर्दैन, मेरो त मान्दैन है मनले।
एकदम रमाइलो।
तपाईँ र म चाहिँ सेम हो है फेरि दाजु, होइन त?
नखाने, कसम से नखाने आज, कसैलाई अभाइड हुँदैन।
नै नै बाबा भनिदिनु त।
हामीले अलरेडी ल्याइसकेका छौँ, कसैले रोक्न सक्दैन मलाई त जिन्दगीमा, आँधीले रोक्न सक्दैन, बाढीले छेक्न सक्दैन, अर्जुन दाईको ड्रिङ्क्स कसैले पनि
अनि नखानाको सोल
अनि
छेकेर छेकिँदैन जस्तो कि
नरिवल त खोल्दो रहेछ त।
खाएपछि चाहिँ हो क्या बासिने सो दाजुको। अन्तरीहरूको घर जाने बाटो यताबाट हो, त्यताबाट होइन क्या दाजु।
होइन होइन, चिनिसकिन्छ।
अब कस्तो होला त है।
एक दिन पो हराएको थियो त म त्यो।
होइन नि, यी यताबाट हो क्या कताबाट हो?
यता ऊ पनि फेरि ऊ पनि उही छ फेरि।
होइन, उहाँबाट चाहिँ हो उहाँ। अनि
हो, योबाट भित्र।
यहाँबाट चाहिँ भित्र हो नि त जाने। म पोखराको चटपटे पनि चाखौँ न होइन दाजु। ल कता गएर ल ल यहाँनिर हामीलाई त आमा अब कतिखेर कतिखेर भात खानु त, अनि 3:30 हुन आँट्यो।
जे होस् न्यु इयर मनाउँदा फेरि यही छ कि भए।
अनि तर ब्रेकफास्ट ह्याप्पी भएछ।
सकेपछि अनि कतिखेर उठेर कतिखेर खानु? त्यो त बिहानको र बेलुकाको त टुङ्गै हुन्न नि हिँडिसकेपछि त।
अनि
सबभन्दा ढिलो गर्ने त तपाईँ हो फेरि।
को?
तपाईँ।
म जस्तो ढिलो त कोही पनि होइन हो, त्यस्तै भन्छ मान्छेले त्यसो।
भौतारेर हिँडिराख्ने कि।
आलु नहालिदिनु ल चटपटेमा, आलु नहालिदिनु, पिरो हालिदिनु। खोर्सानी कहाँ छ? डल्ले खोर्सानी।
ऊ गाडीमै छ।
ऊ यस्तो बोलिदियो, अब डल्ले खोर्सानी टोक्नु पाएँ। भोक लाग्यो, भोक लाएर
कहाँदेखि आउनुभएको र?
होइन, यहीँबाट हो कि, तर खानै खाएको छैन कि, त्यही भएर भोक लाग्यो।
अहिले 3 बजे नि के खाना खाने त? अनि 3 बजे 4 बजे भासमा थासमती, अनि बेलुका रसमा
9 बजे।
अब अनि उठेको कति बजे?
थासमती बेला घट्दैन।
1 बजे।
म त ठ्याक्कै 8 बजे उठेको थिएँ।
उठेर
8 बजे उठेर 9 बजे सब उयोहरू गरिसकेको थिएँ।
नुहाएको हो र अर्जुन दाइ?
अबि क्या बोलेको है,
त नुहाएको भनेको
न होइन, आज न म अब बेलुका गएर नुहाउँछु कि एकैचोटि।
नचाहिँदो कुरा नबोल्ने तपाईँ, नुहाइन।
तिमीले त नुहाइहाल्यौ त अहिले।
बरु म नुहाएँ भनेर भन्दाखेरि सुहाउँछ होला, अलि सुहाएन है।
अँ
हो भने
त्यस्तो भन्दिनँ क्या, फेरि हो भन्दिनँ कि एकैछिनमा।
के गरी बसेको?
भिटामिन पाउँछ, के भएको त्यस्तो?
अन्तरले चाहिँ भिटामिन पाउँछ घाममा बस्नु होइन, हामी त घाममा बसेको हो नि।
भिटामिन पाउँछ नि, बस्नु आउनु।
होइन, मलाई त
दुई ठाउँ हालिदिनु ल चटपटे, एक ठाउँ अलिकति थोरै।
मलाई थोरै है अहिले हेर ढकेसन राख्नु पाएन।
अर्जुन दाइ यहाँ आउनु त एउटा कुरा भन्छु, यता त किराना पसल छैन रहेछ है। के के खानु मन लाग्ने लाग्ने, कोक खानु मन लागेको क्या नि, नखाम ल।
के खाने र?
अहिले घाममा
अबि चाहिँ नभन, अहिले भेट्यो भने उसैले हो तन्काउने धेरै।
खाँदिनँ न बाबा न, बिल्कुल बिल्कुल नखाने अहिले त।
खाँदैन। हो
मलाई झन् जीवन उयो बेलामा फ्यान्टाको बोतल कहिले नसिक्दै कहिले हालेर
तपाईँ त हो झन्। आइ
मौसम पर्छ तर अहिले खाने त्यस्तो इन्ट्रेस्टेड लागेको छैन कि, इन्ट्रेस्टेड छुइनँ।
अवस्था छैन।
आमाले खानुहुन्छ, हाम्रो आमाले खानुहुन्छ, हाम्रो आमा चाहिँ बेसी गरी खानुहुन्छ,
हो डेन्जर।
जस्तो सिचुएसन आए पनि होइन।
खानुहुन्छ। नहाल्न हाल्न पर्छ, अहिले भरिहाल्न अनि भन्नु फेरि। मैले यो दिन कोक दिएको अनि आधी मात्रै हाल्दै थिएँ कि, अब कोक भरेर आधी मात्रै हाल्दै नहाल्न हाल्न पर्छ, भरिहाल्न
छु चिसो हावा, मफलर गाडीमै ह।
कतिखेर गएर खाने होला है खाना।
भने के खाना अन्तरी
तर हिजो मजाले कसेर खाएको भएर अहिलेसम्म पुगेको भन्नु न।
हो नि।
ल कसेर चाहिँ प्रिच है फेरि त्यो उयसमा नि खाएको नि, क्लबमा पनि फेरि खानु चाहिँ।
खानु त खाएको,
2 बजीसम्म भुँडी पड्काएको होइन, अनि 4 बजी आएर सुत्यो त हो नि हामी।
नराम्रो त भने कि बोल्न पनि नआउँछ,
को त अनि भुँडी पड्काएकोलाई पड्काएको भन्ने त हो नि। अच्छा
हामीले त कोक मात्रै खाएको त्यहाँ गएर त है। अरू त मासुहरू त त्यो के अरे अरू सितन चाहिँ हामीले हेरेनौँ है, त्यस्तो
हो
आज छुँदै छैन।
छोड्दा पनि छोएन हामीले, कुलु कुलु गरेर राखेको।
हो तातो पानी खाएको तिमीहरूले।
अर्जुन दाइ पो कस्तो भएको थियो है, रमाइलो भयो हिजो।
गोली नमाग है केही पनि।
रमाइलो भएर
आजसम्म पोखरा आएको मध्येमा चाहिँ कहिले रमाइलो भयो त?
सधैँ भएको मलाई त। अब आज कस्तो हुन्छ, आजको डिसिजन हेर्नु न, आजको डिसिजन कस्तो हुन्छ हेर्नु।
आज सानो छर्लङ्गै बनाउनु।
छर्लङ्गै बनाउने तिमीहरू मात्रै, तिमीहरूलाई पठाइदिने
ल खाइदिनु। आमामामा खतरा है चटपटे। ल पोखरीलेको
त्यो पखराको चटपटे है।
त चटपटे खाएर यतैतिर यो के भन्छ अरे अन्तरी यो ठाउँ सिसुवातिर यहाँनिर आएको घुम्दै फिर्दै टक्क के गर्नु।
सिसुवा
गाउँबारी कति ढिलो छर्यो है गाउँ, अलिक ढिलो छर्यो नि तर कहिले काट्ने थियो गाउँ? धान काटेको त्यत्तिकै यत्रो जग्गा।
है यस्तो मजाको क्या। तर हो नि मेन सिटीमा बस्न तर के त नि यहाँबाट पनि 15 मिनट जस्तोमा त पुगिहाल्दो रहेछ आखिरी पोखरा। के पोखरा हो नि त नि, हामी के 15-20 मिनटमा पुगि त हाल्छ नि।
त्यही त, त्यही त नि।
अनि मेन त्यही त हो नि सब।
तर यो त झन् उघारो कस्तो राम्रो ठाउँ, चारैपट्टि डाँडा काँडा देख्ने कति राम्रो ठाउँ रहेछ।
कस्तो राम्रो ठाउँ। अब हामी यहाँबाट चाहिँ यसो जान्छौँ ल है। हामी त फेरि बेगनासताल ठक्क आइपुगेको छौँ। त्यहाँबाट चट्ट लाएर आमामामा माछा खान आएको अरे हौ। आफूलाई पर्लै मन पर्दैन यो माछा ताछा इधर उधर। अब पार्किङ फेरि समस्या नपाएर बल्ल बल्ल
तिम्रो यो एक पाउको झोला तिमी आफै बोका त।
ल्याउ त।
कस्तो भिड क्या है।
अनि
हेर्नु त उहाँ कस्तो कौसी फुल छ।
कहाँ बस्ने होला उहाँ?
साला लु, यहाँ त अनि आगोमा त खतरा हुने रहेछ नि त।
अनि पानी आएको हेर्दा बरु चेक गर्दा साह्रै राम्रो।
है अर्जुन दाजु, चुल्हा हेर्नु कति मजाको। यो चाहिँ ग्रिल फिस होला है सायद, ग्रिल फिस होइन। तर अब मलाई खानाको लागि चाहिँ समस्या होला, पहिला भन्नु पर्ला। यहाँ घिउ नहालिकनको क्या।
सम्म भयो भने
यहाँ होइन, अब कहाँ त बसेको छ, कता गयो पहिला हेर।
यो माछा खोल्न आउँछ हजुर? हजुर हुन्छ, हामी आफै खोल्छौँ।
ए हुन्छ हुन्छ, ल दाजु यो खोल्नु, मुख आ गरेर त्यता नहेर्नु।
फेरि मलाई
यसरी डेनिस बाबुले जसरी खोल्नु नि चम्चाले। ग्रिल चिकन, ए ग्रिल फिस। यो बिचरा मेरो गुरुङ सरलाई कति सम्झिन्छु मैले।
I miss you, Dena.
कालो छाला पड्काउनु पसिनै पसिना भएर खाएको अस्ति नै।
कसलाई मनपर्छ।
अँ पसिनै पसिना भएर खाएको थिएँ कि त अनि अस्ति नै।
ग्रिल फिसै हो फेमस, यस्तो दामी बनाउँछ।
दामी रहेछ,
दिने।
कागत त किन बेर्ने?
वा, यो रहेछ नि त, मैले त भिडियो नै बनाएको।
तातो होस् भनेर।
ए ए ए ल एउटा प्लेटमा राखिदियो मलाई, अनि तिमीहरूलाई
दामी। ल
यसो दिने अनि
कप्पै हो यसरी खाने।
हामीलाई पनि यसो।
तपाईँ त ए माथिको खानुहुन्छ कि तलको?
जग्गा दियो नि धेरै टाउकोपट्टिको दियो मलाई।
सबैजना मिलेर खाऊ न,
टाउकोपट्टिको?
अँ
टाउकोपट्टिको तिमी पनि खाऊ, राम्रो हुन्छ अरे क्या कमजोरी भएकोहरूलाई। खुर्सानी खुर्सानी बोकेर ल्याएको छौँ हामीले चाहिँ यहाँ।
दामी।
मलाई नै हालिदिनु यहाँ 4-5वटा खुर्सानी, आफ्नो लागि व्यवस्था गरेर।
यहाँ राखिदिनु ट्याक्कै झिक्नु।
धोएको पो छ कि छैन होला है?
चम्चा एउटा
यहाँ लेमन हाल्यो।
कागती निचार्नु अर्जुन दाजु खाने भए।
म त नखान्न, दुइटै दिन्छ।
ए तपाईँलाई रहेछ त दुइटै यहाँ राखिदिनु।
लाउनु तिमीले राख्नु यो हुन्छ।
यो चाहिन्छ हजुरलाई?
के अरे खाइसक्यो।
ल खाऊ अन्त तातो तातै खाऊ है।
खानु दिदी, तातो तातो। तपाईँ चाहिँ के खानुहुन्छ?
म चिकन मगाएको छु त, चिकन अर्जुन दाईले भनिदिएको छ त, कसरी भनिदिनु भएको छ अरे अर्जुन दाई?
फ्राईमा टमाटर हरियो खुर्सानी सबै थोक लगाएर के
केचप चाहिँ होइन है, केचप नहाल्ने।
के सब नहाल्ने भने।
माछा।
ए ए ए सानोवाला है।
त्यो यो मिठो हुन्छ नि।
अँ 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 यो चाहिँ मिठो हुन्छ, यो चाहिँ 2-3वटा खान्छु म।
यो माछाहरू यहीँको हो, यहीँ तालकै हो होइन?
होइन,
चिकन फ्राइड आउनु
हो,
इन्डियाबाट समुद्रबाट मगाएको।
बेगनाथ तालको माछा पनि खाइयो है दुईचोटि
त्यस्तो भन्दिनँ।
अस्ति नै खाइयो है हामीले।
खाएको मैले।
पर्दैन ऊ यो ढोकाबाट बाहिर।
ल मेरो लागि चिकन आयो, उयो आयो चिकन
ए ग्रेभी छ कि नै कस्तो रहेछ भनेर हेरेर आएको थियो।
हेरेर। ल
मिठो छैन
ग्रेभी त बनाएको होइन रहेछ त।
बनाइदिनु भने अनि
खानु।
ग्रेभी बनाउँदैन कि यिनीहरूले, यो सुप मात्रै बनाउँछ।
अन्त अरे चिकन खाऊ न चिकन।
के हो?
अर्जुन दाइ खाने चिकन खानु।
अर्जुनले खानुहुन्छ।
एउटा पानी
चिकन सुप, माछाको सुप।
दामी माछा सुप।
यसको चाहिँ एउटा मलाई बास्ना आएन यसको चाहिँ क्या, यो माछाको चाहिँ मतलब।
खाइहेर दिदी, सुप चाहिँ खाएको नि त्यो चाहिँ खाइहेर नि त, उता चाहिँ हेर त।
अँ यो त अस्ति पनि खाएको त मैले चिउरासँग। यसको चाहिँ त्यस्तो।
हजुर।
हजुर भयो भयो, हुन्छ हुन्छ भन्छौँ नि हामी ल।
अहिले चाहियो भने भन्नु है।
म अब
दिदी, त्यो सलादहरू ल्याउनु न दिदी, उयो सलादहरू
अनि खाइन्छ नि।
फिसमै परेछ है फेरि।
ए
त्यो
तातो है।
तातो घिउ मगाइदेऊ नि त, घिउ खान्छ नि अन्त।
अनि हो
अँ
साह्रो दुब्लायो अरे हौ दिदीले भनेको, घिउ खाऊ कि खाऊ भन्छ, ल ल्याइदिनु
तिमीलाई छैन।
घिउ खाऊ, कान्छीले पनि खान्छ।
त।
यो कमजोरीहरूलाई चाहिँ खुवाइदिनु पऱ्यो क्या दुईजनालाई। खान्छ।
हजुर। वाउ, झोल त कस्तो मिठो।
यो सुप खाऊ बाबु।
खाउँ अहिले खाऊँ ल।
मिठो छ है झोल। उयो सर्सिम हो कि के लगाएको बास्ना हरहरी आएछ।
कस्तो दामी। यो त प्रेसर कुकरमै पकाएको रहेछ नि त दिदी राइस।
हो खाना है। त्यो भएर तातो छ, तातो।
तर हिजोको खाना नि खतरै थियो, मिठो थियो।
अबि हो त्यहाँ पनि अझै आगोमा बनाएको त्यहाँ त।
अचारहरू चाहिँ लास्टै चर्को के दिदी,
तर चामल चाहिँ यो राम्रो, चामल चाहिँ यो राम्रो।
अँ
अचार लास्टै चर्को।
अचार चाहिँ चर्को यहाँको पेसराईहरू रहेछ क्या साउजीहरूको।
के राम्रो रहेछ है, के को अचार रहेछ है?
खाऊ है, दामी।
सुपर।
मैले त हामी त गम कि गम हातले खाने हो म त।
काम गर्ने कि। ल नमस्ते, हाम्रो बिएन फ्यामिली 22मा सबैजनालाई धेरै धेरै माया, ह्याप्पी न्यु इयर। ढिला भए पनि सबैजनालाई उडी उडी चिप्पा I love you crore love है। अनि हामी चाहिँ आज पोखराको बेग्ना स्थल एकदम यो अहिलेको न्यु इयर चाहिँ धेरै साह्रो रमाइलो भएको।
तातो तातो भात
अब ल अनि दाल चाहिँ
हामीले चक्कबाट खोर्सानी वहीँबाट लिएर आएको। मैले दिदीले
अँ
आफ्नै घरमै लिएर आएको है, घरमै ल्याएको।
चाहिँ खाइसकेको,
मिठो लाग्दछ है खाना चाहिँ, ल खाइदिइहालेँ म चाहिँ। ल
तर गीत बजिरहेछ दिदी।
केही हुन्न।
के भने त्यस्तो त बाहिरतिर बजार
अँ है,
खाइहालेँ।
चना झारेर त दामी बनाएर छ नि अर्जुन दाई।
त्यो मिठो जीवनमै पर्लै मिठो।
पर्लाई
नामले कस्तो भयो खाना मिठो छ है।
मिठो ताजा के खाना।
कुकरमा पकाएको रहेछ फेरि, प्रेसर कुकरमा।
अँ
सब्जी अचारहरू सब।
अर्जुन दाईको त्यो अगाडिको ग्लासहरू चाहिँ हटाइदिनु न।
यो अलिक पानी खाने, तातो पानी
सिमे साग रहेछ नि कान्छी यो।
कस्तो मिठो है। अघिको मैले त्यो सिमे साग
मिसाएर क्या, मिसाएर
अँ
कस्तो मिठो
मिसाएर
मिठो भयो है।
चनाको बास्ना मिठो है यहाँ चाहिँ। कातीले घाँस खुवाइदिनु चाखेर
खान्न खान्न, टन्नै भइसक्यो तिम्रो।
भन्दै अब अझै आज हामी खाना खाएको सबै कुराहरू एभ्रिथिङ यहीँबाट फिनिस।
अँ
सबैजनालाई धेरै धेरै माया, उडी उडी छिप्प, I love you crore love, bye.
By, फेरि भेटौँला।
फेरि भेटौँला है। अनि कति लामो भन्न भने हाम्रो गन्थन मन्थन धेरै हुन्छ। बाई।
कस्तो राम्रो राइसको स्टिम आएको कि। बाई।
यहाँ त माछा खानु राम्रो छ। हाम्रो पहिला तिस्रीमा माछा खान आउँथ्यो कि, तिस्रीमा माछा खाने आउँथ्यो नि त, ककनी टाउट माछा भन्थे।
अब तिर्ने,
कति छ तिम्रो पनि है पैसा?
यहाँ तिर्नु आँटेको।
ब्याङ्कमा चाहिँ कति छ हेर न।
अन्त ब्याङ्कमा जति भयो भने के भयो त अनि? अब यो हुँदैन। अह
आएदेखिको यहाँ बहिनी पेलिएको पेलिए पेलिएको पेलिएको सिद्रा हुन लागिसक्यो कि। यहाँ हेरौँ, अब हेरेर कुरा गरौँ के।
अह यहाँ ल्याउँदैछ उता बहिनी, यहाँ छ न।
तिम्रो मेरो एउटै हो कि? ल्याउन हेरौँ चाहिँ पहिला चाहिँ कि ल्याउन, कस्तो खालको छ होला है।
होइन नगर छोड्दा म त। अह आफ्नो सेक्युरिटी हुन्छ नि त।
ल्याउन ल्याउन, सिक्रेट
कस्तो नराम्रो बियो है।
ल्याउन हेर्छु पैसा कति रहेछ भनेर ल्याउन यहाँ।
ल ल्याउनु त, छ नि त मसँग। अनि ल
अहिले त्यहाँनिर सेट हेर्नु न,
त्यहाँ यहाँ हान्दाखेरि देखिहाल्छ नि म कहाँ आँखा झिम्काउँछु र म पनि।
अहिले हेर्नु
अब हुँदैन नि त, त्यो पुरै लकै खोल्नुपर्छ। अब लक नखोलिकन हुन्न नि त।
अनि त्यस्तो मेरो अब
मसँग खालि बिर्केसँग मात्रै छ भन्छ, एटिजीमा मात्रै पैसा छ भन्छ कि।
होइन, तर छ नि त्यहाँनिर पैसा मेरो, त्यहाँनिर हेर्नुपर्ने छ नि।
खै तिर्नु है, लक खोल्नु त्यहाँनिर।
तिर्छु म सबै, मैले तिर्नु आँटेको यहाँ।
हो,
अँ
यहाँ चाहिँ थिच न, कस्तो एक्स एक्स मात्रै देखाएको के, एक्स एक्स यहाँ थिच न।
अँ किन तिर्नु?
के तिमीसँग म जाँदिनँ है फेरि मेरी भन्दैछु।
उता जाऊ, उता जाऊ त तिमी एकैछिन, म तिरिहाल्छु नि।
पहिला पहिला भन नि त, म होइन तिमीसँग छ भने यहाँ देखाउ नि त पहिला।
अन्त म तिरिहाल्छु त, जाऊ न तिमी। अन्त उता जाऊ न,
यो एक्स एक्समा एक्स एक्स एक्समा तिर्ने हो कि यहाँ लिएर न एक्स एक्समा।
म तिर्छु त, यहाँ छु त। उता जाऊ ल। एक्सपेक्टेसन कति छ होला मसँग लु भन,
तिमीसँग नभएको पनि छ होला।
कति त लु भन।
म भन्छु, देखाउ न पहिला।
अन्त भन नि त तिमी कति छ होला लु भन।
तिमीसँग धेरै भयो भने त्यही यो कुन कुन नेभिलको हो भनेपछि मैले ठ्याक्कै मिलाएँ भने 21-22 लाख।
कति नेभिलको? ल कति भन ल, ल भन ल भन ल। त्योभन्दा यदि ज्यादा छ भने के गर्छ?
ज्यादा छ भने ल म तिर्छु यो बिल, भगवान कसम।
भगवान्को कसम। ल डेन्स बाबु यहाँ छ है, बाबु यहाँ भनिदिन्थ्यो नि, आउनु त।
ल यो
21-22 लाख रुपियाँ छ भने त्योभन्दा बेसी छ भने उसले तिर्छ अरे है।
ल ल
ल लु यहाँ हेर कान्छी, यहाँ हेर,
नाइ
22 लाख, 22 लाख,
ल 22 लाख रुपियाँ अरे कान्छी, ल
होइन
22, ल ल ल 30 लाख, 30 लाख।
यहाँ हेर, लु लु यहाँ क्यामेरा ल्याऊ। अन्त त्यो ल 30 लाख रुपियाँ, 30 लाख रुपियाँ ल घटी, ल भन नि त, ल
होइन के त्योभन्दा घटी चाहिँ भन्नु न। अनि
घटी भयो भने त तिर्दिनँ, बढी भयो भने चाहिँ म बढी भयो भने म तिर्छु।
ल तिर्दिनँ, त्योभन्दा बढी भयो भने त कस्तो अरे?
30 लाक्सभन्दा माथि थियो भने चाहिँ म तिर्ने भएँ, 30 लाक्सभन्दा तल छ भने चाहिँ तिमीले तिर्ने भयो।
अँ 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 ल लु डेन्स बाबु लु हेर्नु त, यिनीहरूको त कुरा पत्याउँदैन।
मैले है, म हेर्छु नि, मैले तिर्ने भएपछि मैले हेर्नु पर्ने
अन्त तिमीले लु पहिला यो डेन्स बाबुले हेर्छ नि त, लु हेर्नु ल।
खै त।
ल
अनि अब कसले तिर्नु पर्यो त?
डेन्स बाबु
खै
33 लाख
लु उसले तिर नि त अब, लु तिर, लु ल्याउ, होइन म तिर्दिनँ, लु ल्याउ ल्याउ त।
अहिले तिर्दिराख्नु न तपाईँ त्यति।
खै हेरौँ त। मैले 30 लाख ए 30,000 भनेको सानो हो भनेको, यिनीहरूले कति खाएको होला यिनीहरूले अन्त 30,000 त्यहाँ तिरेको।
अँ नगर बिहोरा है,
अनि त्योभन्दा अगाडिको पुरा फेरि
कति आएको अरे पैसा यहाँ?
कति भन्नु सोध।
मेरो खाइसक्यो अहिलेसम्म त।
होइन नि मेरो त यो त नेबिल
यत्रो पैसा रहेछ नि, पैसा छैन पैसा छैन भन्ने जहिले पनि
ल भयो लु अब बन्द गरिदिए।
यस्तो मेरोमा त यस्तो हुन्छ डेन्स बाबु यो
त्यहाँ उहीँबाट मिलाएर आएको के।
मिलाइदिनु त यो जसरी नि आज चाहिँ यहाँबाट जान्नै पर्छ पैसा। हिजो पनि त्यस्तै भनेर अर्को कुबाट
होइन,
हिजो पनि त्यस्तो
होइन,
गएको।
गरेर
यसरी भएन के मेरो,
गलत पिन हान्नु भएछ।
अँ लु हान्नु सही त्यहाँ
होइन
यस्तो गरिदिन्छ
अहिले मारिदिन्छु नि, धेरै नाटक नपार्नु नि।
मेरोमा त हुँदैन यो त, यो त हुँदैन।
पैसा खालि एटिजीमा छ भन्ने अनि मिलेन भन्ने।
अब के गर्नु त?
एटिजी ल्याएपछि यो
ल्याउ त यहाँ के होस् अब यहाँ हेर्नु डेन्स बाबु हुँदैन, अन्त के गर्नु त?
यहीँ चाहिँ के गर्नु मिलाइदिनु त जसरी पनि मिलाउनु त, यहीँबाट पैसा पठाइदिनु त आज।
पासवर्ड मलाई कहाँ थाहा हुन्छ त नि।
फेस लक गर्नु न,
अनि यत्रो पैसा रहेछ त दिदी। अनि मलाई नि यसो मेरो पैसा तिर्नुपर्छ भन्ने दिमागमा हुन्छ कि हुँदैन?
होइन त्यस्तो हामी त अब कति ऋण छ हाम्रो।
ऋण तिर्नुपर्छ भन्ने यो दिमागमा चाहिँ छ कि छैन मलाई?
यस्तो भन्छ क्या बाबु,
यो त यो पिन रङ भएछ क्या।
पिन रङ भयो भने यस्तै त भन्छ त, के गर्नु?
नाटक नपार्नु है।
तिम्रो एटिजीमा छैन त?
होइन अच्छा ल तिर्देऊ त तिमीले,
तर कस्तो नाटक पार्ने है अप्पै मान्छे त खतरा।
त्यो त त्यही अब 3 लाख रुपियाँ ट्याक्कै होइन, धेरै भएन, 3 दिन भएको छ बल्ल आएको। अनि यस्तोलाई घुमाउन सकिन्छ? अनि
छ्या
हेर्न सक्दैन अन्त। अब
यदि नरहेछ भने
48 होइन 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 28 ल
अनि त्यतिभन्दा यदि त्यो 20 एक्ज्याक्टली ल
यति भयो भने ल म गर्छु, ल
के गर्छु तपाईँ चाहिँ?
28 भएन भने पनि के गर्छौ तँ?
म भोलिको सबै
अब यो त गर्न सकेनौ तिमीले, अब चाहिँ के गर्छौ त्यो चाहिँ भन नि त ल।
28देखिको माथि छ ल।
त के गर्छौ त ल?
अन्त नि म भएन भने कान्छीको पैसा सबै ब्याजसँग फिर्ता गर्छु, अहिले नै गर्छु ल।
कहिले
कसम कुन चाहिँ पैसा,
देखाउ त ल, म डेनिस बाबुसँग मागेर भने गर्छु।
20 कति रे? 20
कुन चाहिँ पैसा दिदी?
28 कान्छीले तिरेको छ नि त, तिमीले तिरेको छ नि त, लु 28 देखाउ त ल, गर्छु ल, देखाउ त ल, ल देखाउ,
एकछिन न एक कुरा सुन्नु, कुन कुरा? आसु म त मैले चलाएको पैसा, म त मैले दिदीको पैसा चलाएको भनेको पो।
मेरो एक्सक्युज मी, टच गर्ने
ल देखाउ न,
अरे 28 होइन?
ल देखाउ न ल। ओ यस्तो
ल कति छ रहेछ त अनि?
खोइ हेर तपाईँसँग त टन्न रहेछ, यहाँ ल्याउनु त हेर।
आम्मामा तिमीले कम्तीको छ। ल हामी चाहिँ ए माझी कुनाबाट खाइपी गरेर आएर नि सबै च्वाट भयो।
सर मेरो त यस्तो भयो
ए भद्रगोल यहाँ सामानहरू, डिल्स बहादुर जान्छु घर भन्छ।
होइन, जाँदैन।
बिहानको छ हाम्रो चाहिँ फ्लाइट है, बसको 4 खुटे कि 6 खुटे फ्लाइट।
कहिले जाने कुरा कि
हजुर आमामामामामामा त्यो त्यहाँ नराख एटिजीमा अन्तरे।
हाँस्नु पनि बिर्सिसकेँ म त, धेरै दिन भएन।
दुइटै ल्याइदियो कि अन्त अचार अब हामी खाँदैन, बाटोमा
लगिसक्यो, ल
अचार त मैले पठाइसकेँ, ऊ
खान्छ
हालिसक्यो, ल हालिसक्यो।
त्यहाँ हामीले खाने भनेर ल्याएको थियो, तर यो अचार चाहिँ यहाँ सम्पन्नले खान्छ नि त।
दुइटै नखाने बसेर सम्पन्न भन्दैन खान्छ
तलसम्म चाहिँ लग्दिनँ नि त, म आफै जान्छु नि।
एकछिन बस नजाऊ भने आज, भोलि जाऊ,
ल
कस्तो खालको छ क्या मेरो त।
भोलि जाऊ भने कि भोलि जाऊ, सुत्ने आज।
यता उहाँ त्यसलाई चाहिँ कस्तो होला भयो
म त सुत्नु, म त हुँदैन त्यसरी त।
यस्तो बोलिदिने।
उसो एउटा कपाल देखि त
मेरो अचार यहाँनिर बोकेर ल्याएको यहाँ अहिलेसम्म पठाउनु पाएको छैन। एड्रेस सेड्रेस सबै बिर्स्यो है, कता हो कता थाहै छैन।
तिमी यहाँ सुत, म यहाँ
अब के गरेको त तिमीहरूले चाहिँ त्यहाँ?
कपाल नआउँछु भने नि त नआउँछ कपाल पहिला कपाल नदेखाने कति फेस जस्तो
ल नयाँ त नयाँ देखाउ त ल।
जिन्दगीमा नदेखेको जस्तो कति नै महँगो खालको नभन्न यो मलाई, महँगो भयो यो।
लु नुहाएर आऊ न त ल, नुहाएर अनि अनि लु न
महँगो त हो नि है, राम्रो महँगो खालको नि।
अब भोलि दिदीलाई हेर्नु पाइँदैन, आजै यसो गर्दा नि हेर्ने हो। हे हे गर्ने होइन,
त्यो मेरो उयो चाहिँ ल्याउनु सनस्क्रिन, हे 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 गर्नु पच पार्ने होइन त्यहाँनिर सनस्क्रिन।
ऊ हेर त
7,000 गरे नि त हो।
अनि
हो
मलाई मेरो बहिनीले दिएको भन्दै थियो कि,
ए उसले त फेरि लाउन दिएको नि मलाई दिएको भन्ने हो नि त।
मेरो बहिनीले दिएको भने मैले पनि लगाएँ होइन।
ए अँ त
क्या धेरै लगाएको नि त कान्छी अपी।
ल यस्तो धेरै लगा भन्दैन कि, यसमा अलिकति हालेर होइन यस्तो गरेर, तर कस्तो राम्रो है त।
अँ नगर न।
तिमीले मलाई छोडिदिएको थियो नि एकचोटि, म त मुखमा लाग्ने भनेर मुखमा लगाएर मेरो त्यही भएर फेस बिग्रियो होला के होला है।
बिग्रेन भयो, झन् राम्रो भयो।
हुन्छ काहीँ नखाएर।
तपाईँको त्यो इन्जर चाहिँ के हो अर्जुन दाई?
अर्जुन दाजु
यो सुन यो इन्जर जहिले त्यस्तै भइदिने कि।
इन्जर
यो तिम्रो पानी है,
ल
भित्र राख्ने।
आफ्नो पानी गर्नु, तिमीले त्यति पानी युज गर होइन, यो चाहिँ सबै मलाई
अब्बै उसलाई चाहिँ 3टा बोतल अरे
यो जम्मै खाइसक्छ नि त मलाई कान्छी पानी बेस गरी खान्छ नि म फेरि
जानु त्यो फेवातालमा।
फेवातालमा गएर त्यहीँ मुद्दै खाँदै भइहाल्यो नि।
बोल्ने कि धेरै बोल्ने त्यो आफूलाई कस्तो मन पर्दैन। त्यो उ गर है, त्यहाँ जास त लास पर्छ नि बिहान जस्तो कि
के होइन लाग्यो भने बहिनीको त हो नि।
त्यो भाषा दिपिका जस्तै चाहिँ पानी लाउनु चाहिँ दिपिकालाई जसको ज्यान छैन त्यस्तो यस्तो ठुल्ठुलो भाषा मन पर्ने कि
तिमी त उसको पेटमा बसेको कम्ती पेट परेछ,
ठिकै उतापट्टि गएर बस्छ नि त।
किनभने म चाहिँ उता गएर बस्नु?
जा त जा उता गएर बसिहाल्छ जा
बस्दिनँ, म यहीँ बस्छु।
उसको पेटमा बसेको उयोले के के भन्दैछ
अन्त झन् ज्याकेट यसो गरेर बस्दिन्छु लु।
बिहान। तर अहिले म फेरि यहाँ छिटो यता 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 बस, यता बस,
यहाँनिर बस।
होइन उता बसेर दिदी भाषा बस्नु नि त नि।
के हुन्छ त दाइकोमा बसेर?
अन्त
त्यो हेप्ने त लास्टै
अनि
ल यस्तो भइदिने
हेप्ने।
बिहान छ नि यहाँनिर उयो भएको थियो, लु अब चाहिँ यो रुम बसिन्न होला हेर।
पिरियड अलिकति लागेको थियो क्या।
आयो छ्या,
यो के हो कान्छी?
त्यो कन्डिसनर होला होइन दिदी?
होइन
उसको स्याम्पू त्यसको
तिमीहरूको यो पुरै उस जाम भएको कपालहरूलाई चाहिँ खोल्ने यसो छैन स्प्रेहरू
उयो छ मसँग।
मेरो छ,
छ? तपाईँको त कुरा मात्रै हो नि फेरि दिदी,
होइन छ प्लास्टिकमा पोको पारेर ल्यायो।
तपाईँ नुहाउनु त दिदी, सर्लक्क म सेरम दिन्छु।
ल सक्छ भने ल ल।
कस्तो राम्रो छ मसँग सेरम।
तिमी नुहाउनु भएन, म ज्यान फरक्क नुहाइहाल्छु। म त भोलि नुहाउनु भ्याउँदिनँ, 5 बजी उठेर बिहान 8 बजी 8:30 बजी सर्लक्क नुहाइहाल्छु म।
खर्लक्कै नुहाइहाल्ने हो।
अनि
म त नुहाउँदिनँ, अब भोलि एकैचोटि घर गएर नुहाउनु
कपाल चाहिँ नुहाऊ के, कपाल तिम्रो च्यापच्याप भएको जस्तो ड्राई है कस्तो
होइन। अहिले फेरि यसरी नि यस्तो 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 गर्दाखेरि त अनि पुरै फेरि त्यस्तै हुने नि त भोलि।
अन्त अनि जगल्टा परिहाल्छ।
को नुहाउँछ दिनदिनै यहाँ बुढेसकालमा?
अन्त अनि तपाईँ जस्तै हो।
तपाईँको जस्तो तन्नेरी हो र?
होइन नि त नि, कुरा त साह्रो राम्रो बोल्ने
अन्तरलाई कहाँ लिएर जाने बेला भएको छ अरे अर्जुन दाइ?
मैले घर जान्छु भनेर भनेको, अनि साथीलाई नै मैले क्यान्सल गरेर घर गएर सुत भोलि मात्रै भेट्ने भनेर भनेको। अनि अर्जुन दाइले फोन गरेर के भन्नुभएको अरे अर्जुन दाइ?
अब बहिनी तिमी होइन त्यो म्यासेज हेर न कस्तो बल्ल भने, म्यासेज त सुरुमा गरे होइन बिसरा गरेर रहेछ अनि त्यहाँ पाटन लानुपर्छ भन्थ्यो।
मलाई पाटन लिएर जानु।
पाटन लाने भने फेरि साथी नै नर्स रहेछ, उसलाई पनि डिप्रेसनको चाहिँ उ रहन्छ कि फेरि थाहा रहन्छ कि यताउति के लप्सन गर्ने हो चाहिँ। अहिले आएर सोचेँ कि तपाईँ के को नर्स हो भनेर
नर्स पनि के को हुन्छ र?
भन्छ नि त कोही कोही लप्सन।
नर्स के को हुन्छ नि अब, ऊ उनीहरूकै अपरेसन गर्ने होला नि। ताल पऱ्यो भने तपाईँकै जगल्टालाई लपरेसन गर्ने।
ए आमा तिम्रो त्यो बिर्केको त्यो डन्डी भित्र छिर्दो रहन्छ नि मान्छे, के मिलाउँछु ल मिलाउ त ऊ त्यो
के डन्डी?
तपाईँ मिलाएर ल्याइदिनु न।
बिर्केको अब नसकेर त मैले त्यत्तिकै हालिदिएको होइन, सक्छ त मैले नमे उस्तो
तपाईँ सक्नु चाहिँ खासमा के सक्छ त?
लु मिलाउनु त, तपाईँ मिलाउनु त ल।
यसरी गरेँ कि मैले यहाँ यस्तो गर्ने अनि जाने बित्तिकै यसरी सर्दै जान्छ नि, यसको नजाँदा रह्यो क्या यसो
त्यहाँनिर त मुनिहरूको क्लिपहरू यसो चापाचुपो हेर्नु न, त्यहाँ त्यो कता कता के के नमिल्याहरू यसो ढुङ्गा लिएर हान्नु मर्ने गरी।
अब अहिले भाँच्यो भने मेरो फेरि यहाँ पन्छे बाजा, बिहान बाजा, न्याउली बाजा, सब धनकुरी फङ्कुरी सबै यहाँ बज्छ फेरि।
सामु म आउँदिनँ है, गेट लगाएर सुत, भोलि मात्रै आउँछु मामु, हस्।
अर्जुन दाइ के अरे पञ्चे बाजा के अरे?
पन्छे बाजा, बिहान बाजा, न्याउली बाजा अनि धनकुरी के जम्मै बज्छ।
भोलि आउँछु कि है।
अनि म त पागल
ल गुड नाइट बाई। त्यो झ्यालहरू पर्दाहरू रहेछ लाग्छ।
सानो मिलाइदिइहाल्ने कि आफ्नो गल्ती छ।
अर्जुन दाइ, अर्जुन दाइ, अन्त अर्जुन दाइ कस्तो पञ्चे बाजा कस्तो धन बाजा कस्तो।
अब आऊ आउस् भने नि रुँदैछ नि अनि। रुनोस् है, कति रुन्छ।
यहाँ सुन्नु न, मेरो त्यो उ त्यो एटिजीको मुनि जबरजस्ती हालिदियो अरे भने के के बच्छ अरे? धन बाजा, लङ्टे बाजा।
खालि घुमाउनु जाने रहेछ लखने।
ल दिदी छ यस्तो के यसो त सानो न सबैले तिमीले तिमी त
अर्जुन दाजु सुन्नु न, अर्जुन दाजु, अर्जुन दाजु के धन बाजा पञ्चे बाजा भन्ने चाहिँ कस्तो?
ल यस्तो के भनेको, पन्छे बाजा, बिहान बाजा अनि न्याउली बाजा भन्ने नि हुन्छ, न्याउली बाजा नि हुन्छ, अनि चाहिँ अर्को
साँच्चै भयो त्यो दिदी।
अन्त त्यो भएन भने चाहिँ भन्नु खोजेको मिनिङ चाहिँ के भन्नु खोजेको त्यो?
धनकुरी
टोनर लगाउनु न पहिला,
जम्मै बच्चा के मेरो फेरि भने के त्यो बज्यो भन्दा नि अर्कै बच्चा ढङ्ग ढुङ।
टोनरहरू मोइस्चराइजर लगाउनु।
मेरो बेहेनालाई कम्ती ब्युटिफुल देखेन, निन्द्राको ढाड पल्टेर
तपाईँ त निन्द्रा मजाले पुऱ्याउनु भयो।
निन्द्रा पुऱ्याएँ मैले त 2-3 घन्टा चाहिँ सुतेँ।
यति झुसुले किरा कहाँ गयो?
लु लु जाउँ। कस्तो राम्रो देखेको। अब हामी चाहिँ यसो नाइट क्लब गएको है। ल, गुड नाइट सबैजनालाई एकदमै।